मण्डलीमा धेरैजनालाई सताएको कुराहरू परमेश्वरले प्रकट गर्न चाहनुहुँदैछ। ओ हो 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 हो। अनि पवित्र आत्मा परमेश्वरलाई म धन्यवाद भन्छु। येशु ख्रीष्टको सन्तान र मण्डलीको खिलाफ बोल्ने दुष्ट आत्मा, म तेरो बार ढोकाहरूलाई बल गर्दछु। मैले आज यहाँ जो बाँध्छु त्यो स्वर्गबाट बाँधिनेछ। तेरा ढोका योजनाहरू बन्द भएका छन्, छोड्दे, त्यही हो, छोड्दे भन्दैछु, छोड्दे भन्दैछु, छोड्दे।
दोकानमा बस्नु। Yes.
यो बहिनीको आत्मा प्राण शरीर, त्यो बच्चा भाइको आत्मा प्राण शरीर, ओहो हो हो हो, जाओस् त्यो शरीरको भागमा जति द्वन्द्व दिने नराम्रा घिनलाग्दा आत्माको पर्खालहरू भत्किँदैछ, भत्किँदैछ बहिनी, भत्किँदैछ, भत्किँदैछ।
Yes.
तपाईँको कम्मरको त्यो नसाहरू, त्यो पिठ्यु, त्यो कम्मरको तल्लो भागको टच तपाईँको ओहो हो हो हो, जाँदैछ, जाँदैछ, जाँदैछ। तपाईँलाई धेरै सताएको छ दुष्टले, अनि पवित्र आत्माले तोड्नु हुनेछ। ओहो हो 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 ओहो,
यो पत्थरियाको रोग पनि भनेको छ पास्टर, पत्थरियाको छ भन्छ त।
जानेछ त्यो होइन, दुष्टले हो। के को पत्थर? त्यो बहिनीलाई तपाईँहरूलाई शैतानले धेरै सताउँदो रहेछ बारम्बार। त्यो श्राप नटुटेर सही अभिषेक्त जनसँग जुट्ने टच उहाँहरू तपाईँको श्रीमती बाहिर छ येशूको नाममा। घरमा ठुलो मान्छेले शैतान बोकेछ अनि बच्चालाई तकलिफ दिइहाल्छ नि, त्यो शैतानले तपाईँको खर्च गराएको। जा, जा भन्दैछु, जा भन्दैछु, जा बाहिर। पत्थरियालाई यीशुको नाममा क्यान्सल बोल्दछु। नगर्नु, तपाईँले नगर्नु, जे गर्छ उसले गर्छ। पत्थरियालाई म यीशु ख्रीष्टको नाममा क्यान्सल बोल्दछु। अहिले यतिखेर त्यो मोरुङको ठाउँमा पवित्र आत्माको शक्तिलाई अनि यो घरमा येशू ख्रीष्टको र हेर्नुहोस्, तपाईँको श्रीमतीलाई अब छुटकारा दिनुहुन्छ। जिसस, येशूको नाउँमा जा, पुरै पुरै हेर्नुहोस् शैतानले कसरी हालेको छ तपाईँहरूलाई। अनि बच्चालाई भनेर हुन्छ, घरमा माउ मान्छेलाई शैतानले पक्रेछ। ज्ञानको कमीले मेरो प्रजा नष्ट, ज्ञानको कमीले मेरो प्रजा नष्ट, यीशु मसीहले त्यसै भन्नु भएन। अनि मैले अघि तपाईँलाई अगमबानी दिएको छु, सत्य आएको छ, सत्यलाई जान्नुहोस्, सत्यले तपाईँलाई स्वतन्त्र बनाउँछ। अघि फेसबुक लाइभमा मैले यस्तै कुराहरू एक दुईवटा बोलिदिएको छु। अनि युट्युबमा बेथेल एकता मिनिस्ट्रीमा वचन सुन्नुहोस्, धेरै छुटकारा हुन्छ। बिचरा घरमै छुटकारा भएको छैन। अनि कति वर्ष भयो विश्वासी भएको?
लगभग मैले विश्वास गरेको चाहिँ 12 वर्ष भयो।
अनि अनि
बहिनीले कति वर्ष भयो? कति वर्ष भयो?
मेरो 14 वर्ष भयो।
अनि हो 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 हो, जा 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 जा।
14 वर्ष।
त्यो बहिनीले धेरै विश्वास, धेरै वर्ष भयो, त्यही बहिनीलाई धेरै बिमार छ। जा येशूको नाममा
बाबा प्रार्थनामा आउनु न।
जा भन्दैछु, पुरै निक्लिनुपर्छ। म तँलाई येशू नासरीतको नाममा आज्ञा गर्दछु। अहिले म त्यो सेवक हो। परमेश्वरले आफ्ना अगमवक्ताको शब्द सुनेर आज त्यो ठाउँमा स्वर्गदूत पठाउनु भएको छ। ओ हो हो हो, हेर्नुहोस् हेर्नुहोस्, तपाईँको घरमा अचम्मको ज्योति अब प्रकाशमा आउनेछ। टच निक्ली। पत्थरिया क्यान्सल हुनेछ, कम्मरमा क्यान्सल हुनेछ, तल्लो पेटमा क्यान्सल हुनेछ, पेटमा शिरदेखि पैतालासम्म येशूको रगतले म आज्ञा गर्दछु। हो रे बाफ, हेर्नुहोस् त, त्यो सबै शैतानले तपाईँहरूलाई त्यस्तो गरेको। दियाबलसका स्पिडहरू, त्यो दुष्ट भूतप्रेतका आत्माहरू सबै खारिज, खारिज, खारिज। हेर्नु, त्यो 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 तपाईँको श्रीमतीको मुखबाट निक्लिनेछ अब सबै कुराहरू। जा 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 भन्दैछु।
प्रभु तपाईँले छुनु सक्ने छैन प्रभु, साँच्चै
तपाईँ नबोल्नु, सिर्फ धन्यवाद दिएर स्वीकार्नु, केही नभन्नु।
केही पनि प्रभु
ओ यस जिजस प्रभु, अब हेर्नु, अहिलेदेखि तपाईँको छोरा अझै उता सर्नु, तपाईँको छोरालाई अझै छुटकारा दिनुहुँदैछ, तपाईँलाई छुटकारा दिनुहुँदैछ।
धन्यवाद धन्यवाद।
तपाईँको कति कुराहरू सिधा हुन सकेको छैन, परमेश्वरले सिधा बनाउनुहुन्छ। खेलाची नगर्नुहोस्, येशू जिउँदो हुनुहुन्छ। येशू फेस टु फेस बोल्नुहुन्छ, फेस टु फेस जिउँदो हुनुहुन्छ। हो हालेलुया, thank you lord. त्यो तपाईँ अलिक उता जानु, बहिनीलाई देखाइदिनु, तपाईँ अलिक हट्नु, बहिनीलाई पुरा देखाइदिनु, त्यसलाई पुरा छुटकारा दिनुहुँदैछ प्रभुले। ओ जिजस, हेर यहाँ कान्छी आएर यहाँ भिडियो कल यार कस्तो हुन्छ दुष्टको।
हरेक छुटकारा दिनुहोस्
मोबाइल नहल्लाउनु, उहाँहरू उहाँ पत्थरिया अरे शैतानले यस्तो गर्छ, त्यही भएर अलि जान जा भन्दैछु, पुरै निक्ले।
साँच्चै सक्नेछ तपाईँसँग।
अरूले केही नभन्नु, धन्यवाद दिनु। तपाईँको श्रीमतीको रङ रूपै बदलिदिनुहुन्छ अब मेरो परमेश्वरको आत्माले।
प्रभु धन्यवाद।
अहिलेको फेसबुकमा मैले जो कुराहरू एक दुईवटा बोलेको छु मजाले पक्रिनुहोस्। त्यो लाउरे माया चाउरे पिरती चल्दैन अहिलेको सेवकाईमा। हेर्नुहोस् कति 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 कुराहरूले द्वन्द्व गरेको छ। तपाईँको श्रीमतीको शरीरै अलग गरिदिएको छ। मैले केही कुराहरू देख्दैछु, पवित्र आत्माले तोड्नु हुँदैछ। म त्यो सेवक हो, म देख्छु परमेश्वरले भत्काउनुहुन्छ। म त्यो सेवक हो, म मुख खोल्छु, परमेश्वरका स्वर्गदूतले सिधा गरिदिनुहुन्छ। त्यही भएर हिब्रू 1:7 भन्छ, मेरो सेवकको अघि अघि पवित्र आत्मा परमेश्वरले स्वर्गदूतहरू दिनुहुन्छ। ओ हो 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 हो। तपाईँहरूलाई मैले प्रार्थना नगर्नु सुन्नु भनेको छ। तपाईँले प्रार्थना गर्ने भने मैले फेरि कट गराइदिन्छु नि। सुन्नु सुन्नु, रिसिभ गर्नु। प्रार्थना धेरै गर्नुभयो, थाक्नुभयो, अब परमेश्वरलाई गर्न दिनु। छोड्दे येशूको नाउँमा छोड्दे भन्दैछु। जा त्यो बहिनीको पत्थरियाहरू जा, पेटका समस्याहरू, महिनामारीका समस्याहरू, त्यो पिट्युका पल्लो नसाका समस्याहरू जा, खारिज हो जा। हेर्नुहोस् तपाईँको श्रीमतीलाई, मलाई तपाईँलाई भन्दा मलाई थाहा हुँदैछ, सोध्नु त्यहाँ नचाहिँदो घरमा बुढाबुढीलाई थाहा छैन रोग बिमार, जा भन्दैछु। पवित्र आत्माले मलाई देखाउनु हुँदैछ, खारिज गरिदिनुहुन्छ, तोडिदिनुहुन्छ। स्वर्गदूत त्यहाँ आउनुभएको छ, सबै परमेश्वरतिर फर्किनु। जेसस, प्रार्थना सुन्नु। ओ हो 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 हो, भरपुरी। अब जस्तो यो बहिनीको छुटकारा हुन्छ, त्यस्तै त्यो छोराको चङ्गाइ हुन्छ, त्यस्तै तपाईँको काम सिधा हुन्छ, त्यस्तै तपाईँको घरमा स्वर्गले राज्य गर्छ। जब येशु ख्रीष्टको आज्ञालाई तपाईँले जान्नुभयो भने मूल व्यक्ति बन्छ। जब येशु ख्रीष्टको परमेश्वरको आज्ञालाई जान्नु भएन भने तपाईँ हाम्रो जिन्दगी यस पृथ्वीमा बिलाएर जान्छ। याद गरिराख्नु। हो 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 हो। परमेश्वरलाई खेला चाहिँ नसम्झिनुहोस्, परमेश्वरलाई एकदम नजिकबाट लिनुहोस्। यत्रो 14-15 वर्षको विश्वासीभित्र शैतान दुष्ट, त्यो सबै शैतानले खेलबाड गरेको तपाईँहरूलाई चाहँदैछ, भत्किँदैछ। जब परमेश्वरले मलाई देखाउनुहुन्छ भत्काइदिनुहुन्छ। जब म मुख खोल्छु स्वर्गदूतले सिधा बनाउनुहुन्छ।
Yes.
ओहो हो, जा आइज ओपन हुन दे। अब पवित्र आत्माको शक्ति र अभिषेकको अग्नि उत्रिनेछ। अभिषेकको अग्नि रिसिभ हुन दे त्यो छोरी यीशुको क्रिस्चियन खिलाफी दुष्ट आत्मा म तँलाई बलक गर्छु आज। बलक निकाल भन्दैछु। प्रत्येक शिरदेखि पैतालासम्म नसा नसा मेरो प्रभुले मलाई देखाउनु हुँदैछ। त्यो बहिनीको हरेक भित्रको शरीर मलाई देखाउनु हुँदैछ। जा, तैँले जहाँ जहाँ धोका दिएको छस् आज त्यो पर्खालहरू भत्किनेछ, ढोकाहरू बन्द हुनेछ। म यहाँ जो बाँध्छु त्यो स्वर्गबाट बाँधिनेछ। त्यो बहिनीलाई मैले देखिनँ, अलिक मोबाइल घुमाएको भए हुन्थ्यो। जेसस। ओहो हो हो हो। एउटा बोतलमा पानी ल्याउनु त म प्रार्थना गरिदिन्छु, त्यो पानी तपाईँहरूले पिउनु। पेटको समस्या परेकाहरूले धेरैको चङ्गाइ हुनेछ। त्यो पत्थरिया डक्टरको पास नलानु, पत्थरिया दुष्टले हालेको परमेश्वरले निकालिदिनुहुन्छ। हेर्नु, पत्थरिया भनेपछि तपाईँको बुढीको छातीमा र अनि त्यो अस्पट हुन थाल्यो, छातीमासम्म समस्या पारेछ शैतानले। हेर्नु, पत्थरियाको नाम लिने बित्तिकै उसलाई समस्या पर्न थाल्यो, शैतानले हालेको छल गरेको। तपाईँलाई यिनीहरूले प्रेम गर्छ यीशु, तपाईँको आफ्नो नामलाई यिनीहरूले लिएर आराधना गर्छ। यिनीहरूले जानी नजानी मुख खोलेर मेरो यहोवा परमेश्वर भनेर विलाप गर्छ। येशू तपाईँ प्रेम हुनुहुन्छ। हेर्नुहोस्, अब अभिषेक उत्रिनेछ। येशू तपाईँ प्रेम हुनुहुन्छ। आज तपाईँको अभिषेकले यो मण्डली, आज तपाईँको अभिषेकले यो घर, आज तपाईँले अभिषेकले यो ठाउँलाई परिवर्तन गर्नुहोस्। हो पवित्र आत्मा, यस त्यो छोरालाई तपाईँले तपाईँको श्रीमतीलाई पानी पिलाइदिनुहोस्। तपाईँहरू पिउनुहोस् त्यो पानी। जसले भुँडी दुख्छ अरूले पिए पनि हुन्छ तपाईँहरूको लागि। ओ हो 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 हो, अचम्म काम गर्नुहुँदैछ। छोरालाई पनि पिलाइदिनुहोस्, अरूले पनि। हस् प्रभु, ल म प्रार्थना गरिदिन्छु, एकदम ध्यान दिएर सुन्नुहोस् है। अभिषेक त्यहीँ उत्रिन्छ। प्रभु म तपाईँलाई बिन्ती गर्छु तपाईँको सेवक भएको नाताले। ओ हालेलुया। हेर्नुहोस् त, म तपाईँसँग बोल्दैछु पवित्र आत्माको भरपुरी। तपाईँलाई पवित्र आत्माले यस्तो योजना राखेको रहेछ कि तपाईँले गर्नुपर्ने कामै गर्नुभएको छैन, गर्नुपर्ने कामै गर्नुभएको छैन। अब गर्नुहुन्छ, इच्छा गर्नुहोस्। प्रभुले तपाईँलाई सबै कुरा भित्र लगेर यास बनाउनुहुन्छ। परमेश्वरले नि, परमेश्वर पिताले दिएको आज्ञालाई तपाईँले जान्नुभयो भने तपाईँ यस पृथ्वीको जातिको धर्मको भाषामा मूल व्यक्ति बन्छ।
मूल व्यक्ति, हरेक जातिलाई खुवाउने व्यक्ति बन्छ। आमेन।
आमेन।
ल, म खुसी लाग्यो, धन्यवाद, तपाईँले याद गर्नुभयो, सम्झिनुभयो, राम्रो हुन्छ, चिन्ता नलिनु।
हुन्छ पास्टर बुवा। अब त्यही तपाईँलाई हिजोदेखि नै एकदमै गरिरहेको थिएँ, आशा गरिरहेको थिएँ, अनि आज चाहिँ यसो भिडियो कलमा यसो अनलाइन देखेँ गुरुबा, त्यही भएर गरिहालेको नि।
हुन्छ, नानीहरूलाई कन्ट्रोल गर्नु, नानी राम्रो हुन्छ।
हामी एकदमै हाम्रो मण्डलीमा के अरे अगुवाहरूसँग उपवास सङ्गति बस्छौँ, जान्छौँ, सेवकाई गर्छौँ। अघि तपाईँले भने जस्तै केही मिलेको छैन, गर्नु त गरिन्छ।
होइन, यस्तो हो नि, जो अब खोइ अब म नजिक भएपछि बताउँला त्यो। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्।